आम्बो
यस्तो गरेर
ताली बढाउन अनि
अन्जु
एकै तालमा एकै झड्कामा बल्दियो त अनि।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
सबै
यसपालिको चाहिँ
मिहिनेत गर्छ।
मिहिनेत बाउ छोराको भन्नु कि मेरो मात्रै भन्नु? उता पटेका पड्किने कार्यक्रम भइरहेछ। यो किसिमको लुक्स हान्थ्यो यसपालि चाहिँ। अहिलेसम्म कि ऐतिहासिकै दामी खालको लुक्स होला, हिस्टोरिक। आमामा
कान्छी छोरी र बाउ यहाँनिर
आया
लुक्स हेर्दै
हेर्न सक्नुहुन्छ
एकदमसँगले।
कान्छ खोलो यार।
यो लुक्स, यो लुक्सले चाहिँ अरूभन्दा नि मारेको छ।
बिहानदेखि यहीँ निस्किन्छ।
ल यस्तो किसिमको लुक्स छ है यसपालिको हाम्रो तिहारको। दामी भएछ यार। म अनएक्सपेक्टेड रमाइलो अनुहार देखाउनुको लागि यसो गर्नुपर्ने अवस्था छ। अनएक्सपेक्टेड रमाइलो भइरहेछ, गाह्रो छ गाह्रो। ल thank you so much guys. तिहारको साँझ काइला काकाहरूको झिलिमिलीको चाहिँ के भन्छ भिडियो देखाउनको लागि म जाँदैछु काइला काकाको घरतिर।
झिलिमिली।
यो साली काइला काकाले चाहिँ 50,000 चाहिँ इन्भेस्ट गरेका छन् अरे यो झिलिमिली देखाउनुमा।
आमा
अब कस्तो चाहिँ देखियो होला त 50,000को झिलिमिली भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्छ। ल देख्न सक्नुहुन्छ 50,000। आमामामा।
खोइ मोबाइल चार्जमा हाल्नुपर्छ, यहाँ ल्याएको छु।
यहाँनिर त भाइ डान्स हान त, डान्स हान्न, डान्स हान्दै
ल म गीत बजाइदिन्छु।
तेङ्गे रे तेङ्गे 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 तेङ्गे। आफै गीत गाउने नाच्ने, गीत नबजाउनु न, आफै गीत गाउने नाच्ने। अनि नाच्न देखिस् तैँले, देखिरहेछस् नि होइन? अँ कहाँ हुन्छ, हुँदैन, नाच पहिला नाच अनि।
नाच अरे आफू। अँ
लु डान्स हान्दै।
छिटो छिटो ल।
काइला काकाको घरमा यसपालि स्टार्टिङ यहीँदेखि गर्ने अरे देउसी काइला काकाहरू घर।
अब देउसी त अब हाम्रोमा त नखेल्दा नि भइहाल्छ। दक्षिणा के त अनि देउसी यसले
गीत लगाइदिएर हौ।
दक्षिणा डाइरेक्ट दिने हो होइन? यो झिलिमिली हेर्दाखेरि त यहीँबाट स्टार्टिङ गर्नु जस्तो लाग्यो त नि।
ल ल
हेर त आज त अब कुकुर तिहार नै भइहाल्यो, भोलिदेखि चाहिँ सुरु हुन्छ होइन?
ल कुन लगाइदिनु कुन ला
भोलिदेखि सुरु हुन्छ।
के छ त अनि भन्नु न अनि यसो दुई चार शब्द तिहार विशेष तपाईँलाई केही भन्नु मन लागेको छ?
अब आज 4-5वटा बत्ती ल्याएको, बुढीले कराएर उठीबास लगायो भने
अँ हो काकी,
अनि एउटा काममा पठायो उनीहरूलाई दिएको।
अब यो डिस्को लाइट ल्याएको झनै खायो।
यो डिस्को लाइटमा कति इन्भेस्ट भयो त अनि?
यो 200 को हो।
मात्र 200को?
ल ल ल ल ल
200को पनि तर धमाका चाहिँ करोडको छ नि त फेरि होइन?
त्यस्तो हुँदैन।
यो 2-3 हजार खर्च गर्नुभन्दा त बरु मजा मिठो मसिनो ल्याएर ट्याप्पै पलेटी कसेर खाएर चाहिँ बरु सुतो भने बरु आगोमा लाग्छ पनि, निन्द्रा पनि आउँछ।
त्यसले चाहिँ
त्यो
रहनु त
भने
खाएर भुँडीमा गु हुन्छ। यो भनेको त वर्षेनी देखिरहन पाइने चिज हो।
देखिरहन्छ, देखिरहनु रमाइलो रमाइलो
बुढेसकालमा के को यो झला र मलाई पछि नाति नातिनीको पालामा छोराछोरीको पालामा पो रहर हुन्छ।
ए बाउ आमाले यस्तो गरेछन् भन्ने पछि छोराहरूले पनि सिक्छन् नि।
सिक्छ नि त होइन?
अनि
त्यही त नि, बल्ल बल्ल आएको चाड होइन, सबैको आफ्नो भनाइहरू छ। कसैलाई चाहिँ अब
एउटा कुरा हाम्रो कोटर टोलमा चाहिँ चट्ट बाटोको छेउछेउ यो बत्ती बाल्नु भनेको कोही मिल्दैन।
कुन भन त
मिल्दैन होइन? त्यो चाहिँ अब काहीँ न काहीँको अध्यक्ष भएपछि मात्रै सम्भव होला,
म अध्यक्षको कुरा नगर।
गाउँटोलको अध्यक्ष भएपछि मात्रै सम्भव होला जस्तो छ।
स्टार्टिङ कहिलेदेखि गरेको भन्न? भाले तिहारको दिनदेखि।
अरूको कुकुर तिहार काग तिहार के हुन्छ, काकाको चाहिँ भाले तिहार
भाले तिहारको दिनदेखि लागेर सुरु गरेको।
हो। काका काकीले त नि कडा भन्नुभयो त अनि।
भाले खाएर गरेको पखेटा सुक्खा खाएर गरेको अनि भाले त्यहाँ।
बाटोदेखि घुमाएको दिन हो कि हो?
भाले हिजो काग स्याहार, आज कुकुर स्याहार।
धने काकालाई सुनाउनु पर्यो यो चाहिँ त्यही दिन रहेछ नि त भनेर। ओहो के छ अनि सोम सर, यता हो पटेका पड्काउन आँटेको? लु न त। ओ यहीँ पो आएको छ त्यसले त।
पड्किँदैन।
अघिको 80 रुपियाँवाला सक्यो? 80 रुपियाँवाला धमाकावाला त्यो हो नि त नि, टाइगर बम।
बाबुरामको पनि देखाउनु।
यो चाहिँ हाम्रो बाबुराम काकाको घर। सानी कम्सासीको भाग्न त। एउटामा त तुन्द्रुङ्ग झुन्डाउँछु भन्दै हुनुहुन्थ्यो त, अनि दह्रो झुन्डाउनु भएको छ त नि। के छ भाइ, ठिक छ?
ठिकै छ, ठिकै छ।
ठिक छ? तिहार आइसकेको छ नि, आमा डोको बम लिएको अहिले गर्ने?
त्यही भएर मैले अनुहार चक्री
अनि कान्छा काका के छ अनि तिहार कस्तो लाग्दैछ अरे?
केही छैन, यस्तै फ्याँकेको पटेकाहरू बटुलेर पड्काइने।
यस्तै फ्याँकेको पटेकाहरू
अलिकति यसपालि आर्थिक कमजोरीको कारण
they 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 म
यस्तो त नभन्नु न यार।
खोर्सानी बम, खोर्सानी बम।
फेरि खासमा चाहिँ हाम्रो कान्छा काका भने चाहिँ गाउँको एकदम मेहनती काका है।
यो
फेरि काकाको इन्ट्रोड्युस गर्नु पर्दाखेरि चाहिँ मेहनती काकामा गर्नुहुन्छ। तपाईँको साग सब्जीदेखि लिएर चाहिँ हरेक कुरा चाहिँ उहाँले कहिले पनि बजारको चाहिँ किनेर कस्तो तर्साउनु भयो। ल त्यति भन्दै गएको ल काका,
ल ल
हुन्छ।
ल ल बाई,
बाई।
अब देउसी खेल्नुपर्छ भोलिदेखि।
भोलिदेखि सुरु होइन? ल त ल, हस् त हस् त, ह्याप्पी तिहार, ह्याप्पी तिहार, छिसो तिहार।
हवस्, धन्यवाद धेरै धेरै हजुरलाई।
बनेनीको माहौल यस्तो छ। अब हामी सर्वप्रथम हाम्रो भान्जीलाई इन्ट्रोड्युस गर्न चाहन्छु। ओ मामा के छ अनि? के हो साउदी त अनि आनन्दले बसिरहेछ त अनि।
के गर्ने अब कता
जाउँ होइन एकछिन जाउँ न, जाउँ न घुमेर आउँ होइन, फ्री होइन?
फ्री हो चाहिँ।
ल हाम्रो अब बनेनीको एकमात्र साउजीसँग भेट भइसक्यो। दारीबा नाम चाहिँ ए छैन,
दारी काटिसक्यो, दारी छैन, दारी छोटो बनाएको
फेमस साउजी, फेमस। मैले भर्सकै मेरो भ्लगमा चाहिँ फेमसै बनाउनु खोजिरहेको छु, आफू फेमस नभए पनि यता। आयो यसपालि चाहिँ जो दह्रो खर्च गरेर रहेछ यार बनेनीको बासिन्दाले यार। कति खर्च कति हान्यो आफूले चाहिँ लगानी?
5-6 हजार हाल्यो लगानी हाल्यो, होइन साँच्चै 6 हजार हाल्यो।
कसम ढाँटेको हो कि होइन? यसपालि प्राय सबैले गरेको भन्ने सुनेको थिएँ क्या।
दोकान दोकानबाट उठाएर
ओहो मेरो भाइ, हौ welcome
के छ दाइ? Welcome, तपाईँको भ्लगमा welcome छ।
welcome to the channel.
को आउनुभएको?
कतिखेर आएको?
म अघि भर्खर आएको।
हामी यहाँ दिदीबहिनीहरूसँग आएको छु हो।
ए ए ए
दिदीबहिनी हाम्रो सुप सर हाम्रो होइन।
अँ
अनि के छ भने रमाइलो तिहार रमाइलो भइरहेछ होइन?
एकदम दाइ, यता बम पड्किरहेछ।
ल ल ल ल इन्जोय गर्नुपर्छ। को को आएको तिमीहरू चाहिँ?
हाम्रो आन्टीहरूसँग बहिनीहरू।
ए यता बहिनीहरू?
अँ
ल ल ल स्वागत छ सबैलाई।
ल, तपाईँलाई नि welcome छ।
अँ ल कहाँसम्म जाने हो अब हिँड्दै यार?
यहाँ यहाँ नि बम बम ऊ भाइले, हाम्रो छोटा डन भाइले,
ओइ के गर्दैछ? कसले भाइ हो? आम्बो यार के हो भने हुका उकिसकेको?
हाम्रो फेरि हस्ते बहादुरको नाति
हुका उकी चोकमा, बनेनीको हुका उकी चोकमा।
जेनजी हो नि त, जेनजी हो नि त, जेनजी हो नि त।
सकिसक्यो नि अघि।
ए हुका उकी त आमा एकछिन जाउँ न त यहाँ परेसान, एक राउन्ड घुमेर आउँदैन यस्तो। ल अँ अँ कता जाउँ?
कताबाट यता त के जाने, यता यता पनि हुन्छ। एकछिनै भाइ, ए
यो त यार अस्तिको आन्दोलनमा भन्दा पनि साह्रो भयो त अनि बम पड्काएर।
फालिन्छ त फुतफुती अनि।
यो चाहिँ यसपालि भाइरलै हुने पर्यो यार बनेनीको।
यता चाहिँ थोर थोरै, यता चाहिँ थोर थोरै बजेट भएर यता चाहिँ अलिक कम कम अलिक त्यस्तो खाले
हो यहाँदेखि उता त छैन होला यार।
उता बजेट उद्घाटन भएन नि त, निष्कासनै भएन, बजेट निष्कासन नै भएन।
अब उता जाउँ, फर्क्यौँ फेरि फर्क्यौँ। यहाँ फोटो सेसन हुँदैछ, कहाँसम्म जाउँ त यहाँ? यहाँ त अब खासै यहीँसम्म त रहेछ नि।
यहाँसम्म मात्रै हो, यहाँदेखि फर्क्यो।
फेरि फर्क्यौँ अब, फेरि फर्क्यौँ। जस बनेनीले गरेको हो यसपालि चाहिँ यार कसम यार, मलाई अस्तिदेखि आउनु मन लागिरहेको हो कि अस्ति नै देखेको हो नि त सेटअप गर्दै गरेको त, तर अब
यी ठाउँमा चाहिँ
राति आउनु चाहिँ आजै जुधेको।
कस्तो घाँस चाहिँ नल्याएको भन्थ्यो यार तिहारको बेला।
अनि अरू के छ त भनौँ न अनि सर, अनि तपाईँको हजुर एकछिन एक राउन्ड घुमौँ न।
अरू एकदम बढिया छ, झकास झकिझक। एकछिन
आमा यहाँ यस्तो रमाइलो छ यार।
नाचगान छ एकछिन। उ त्यहाँ उता भदमपुरतिर गएर भयङ्कर होइन, ठिकै होला।
कहाँनिर नाचगान चाहिँ एकछिन पछाडि हो भयङ्कर। यसो गरौँ न त, एकछिन यो बोकिदिनु त सर।
भोलि चाहिँ हो नि भयङ्कर। भोलि चाहिँ एससी हाम्रो बनियानीको चान्सको
यस्तो गरेर हिँड्ने बेला भयो नि त, अनि लाइट पनि चाहिने बेला भयो क्या, बेला बेलामा अँधेरो मान्छे कालो होइन।
परेसँग जानु हाम्रो घरसँग
जाउँ न अनि एक राउन्ड घुमेर आइदिउँ न, हुकाजुकी पुरै देखाइदिउँ न।
हाम्रो होटल पनि हेरेर हामीलाई जाउँ होइन त।
ल आफ्नो होटल पनि प्रमोसन हानिदिउँ न त आज।
के छ त तिहारको बेला त्यस्तो होइन। All time सेको house,
subscriber टन्नै छ अहिले सब्सक्राइबर टन्नै छ है, 625 पुगिसकेको छ है।
all time सेको हाउस है, अल टाइम सेको हाउस नि फेरि, अल टाइम सेको हाउस।
अप्पो अल्टन सेखा हाउसको ओनर होइन। ल ठिक छ। के के पाउँछ हाम्रो सेकुवा हाउसमा?
हाम्रो सेको हाउसमा सितनमा चाहिँ त्यो के अरे leg piece, leg Piece पखेटा होइन।
leg piece. के को के को के को के को लेग पिस त लेग पिस हो नि भरे क्या।
अब लेग पिस अब के हो खाने, अब चिकनकै हो नि,
चिकनकै हुन्छ? चिकनकै सिँगे बाख्राकै हो कि भनेर नि खसीकै होइन।
पखेटा भयो, बाख्राको हुँदैन।
ल ठिक छ। अनि अरू
सेकुवा पाइयो, भुटन पाइयो, जाँतेको लुगा पाइयो, चना साँधेको, मान्छे साँधेको, भुटु साँधेको।
भुटन पाइयो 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 पाइयो। ब्याट मान्छे जाँदैको त होइन होला यार, अति भयो यार यो चाहिँ यार। मान्छे चेन खुल्ला छ, माल त झरेन नि, उयोहरू त झलेको छैन नि होइन।
छ त लग्यौँ छैन।
झऱ्यो भने त सक्यो नि यार, फेरि सम्पत्तिको नाममा यति छ यार, सम्पत्तिको नाममा बुच्ची ठेकी। यही हो क्या। यो केले गरेको, समाजले हो कि यो युथ हो कि क्लब हो कि
यो आफै चोकको सबै मिलेर उठेर गरेको,
सबै है? पसल पसलहरू होला होइन,
पसल जुटेर
घर घर घर
अनि बनिया सुवाखाने
नयाँ सुरुवात गरेको यार। पोहोर यस्तो थिएन नि होइन।
थिएन नि सानो चाहिँ घर पनि यही हो, सानो सानो।
ए यहीँ रहेछ यार यत्रो। अब अहिले अब डिसिस त चाख्नु पाइँदैन होस् न। ल हाम्रो अल टाइम सेकुवा हाउस होइन त, अल टाइम हो। अल टाइम भनेको 24 आवर त हुँदैन होला फेरि।
भित्र पनि हेर्ने कि जाउँ न
जाने त ल हेरिदिउँ न त, अनि इन्ट्रोड्युस गरिदिइहालौँ हाम्रो अल टाइम सेकुवा कर्नरलाई। को को हुनुहुन्छ अहिले सेफमा? आमा ल बने नि सेकुवा खाने भने चाहिँ ट्याक्कै हुकाहुकी, ए हुकाहुकी चोकदेखि बने नि भनौँ न, अब मिलाएर मिलाएर बुझ्नु होला। खानाको आइटमहरू यहाँनिर रहेछ। साउजी पुरै यहाँनिर बसिरहनु भएको रहेछ, फ्यान स्यान लाएर होइन, एसी सेसी।
एसी सेसी सब सुविधा कब्जे कब्जे सबै
साउजी तपाईँ हो? अहिले चाहिँ सबै यता रमाइलोमा व्यस्त हुनुहुँदो रहेछ।
कब्जे गर्दाखेरि लक्ष्मीले
न त अरू बेला चाहिँ यहाँ पुरै फुलम फुलम फुल हो है,
फुलम फुल गुलाबको फुल जस्तो।
गुलाबको फुल जस्तो। ल आज चाहिँ उनीहरूको दिन हो, अनि साथै प्लस हाम्रो पनि दिन हो। पुरा हाम्रोमा केही फरक छैन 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 होइन। ल यति भन्दै अब एक राउन्ड हामी कता जान्छौँ होला त? केटाहरूले यार तर्साएर मार्छ कि यार, सातो लिएर कहाँ कहाँ घुमिरहेको त यिनीहरू? यो हाम्रै मान्छेहरू होइन? को मान्छु एक राउन्ड लगाइसक्यो। अनि के छ अनि तपाईँ त अनि सेटिङमा व्यस्त हुनुहुन्छ त, अनि सेटिङ बनाउनु भएको छ होला होला।
छैन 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 बनाउनु पर्छ बेला
हेट सेटिङमा व्यस्त हुनुहुन्छ, पक्कै पनि सेटिङ छ जस्तो छ यार। अघि यता दायाँ बायाँ यसो हेरेको त उता पुरा ट्याक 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 मेसेज अघि ठेलिदिइहाल्यो यार। यतिको चाहिँ हुनुपर्छ यार। अब आफ्नो चाहिँ अब त्यस्तो ठेल्नै नभएको कारणले यतातिर व्यस्त है। अनि प्रोग्राम चाहिँ कहाँ हो भनेको?
प्रोग्राम आज भन्दा नि आज चाहिँ बाहिरको हो खासमा होइन, भोलिको चाहिँ यहीँको छ, एससीको लागि पाटन दिनवाको छ, स्टेज सिस्टेज बनाइवरी छ प्रोग्राम भोलि।
भरे नाचगान चाहिँ कहाँ हुने भनेको हो? ए ए ए त्यस्तो छ।
सातो
फुटबेल फुटबेल
फेरि यहाँ चाहिँ बम के साह्रो सस्तो भएको यार।
सस्तो भएको
ए होइन यो
हो केटा हो यार। ओइ होइन होला तर्सा यार।
भएको छ।
आम्मामा यार।
धुवा धुवा भएकोले
खासमा चाहिँ बम चाहिँ नपड्काउनु भन्छ होइन, तर यहाँ त अब खुल्लम खुल्ला रहेछ, बिताउनै भयो यार केटाहरूले। एक राउन्ड अघि लगाइसक्यो।
सेको खाएर आउँथ्यो नि हाम्रो त यहीँबाट।
कहाँ हो?
पड्काऊ। यो हो नि त माथि उयो आएर ऊ अझै हान त दुई तिनवटा
कता जाउँ? उयो माथिको प्लेन झर्छ फेरि।
हान केटा हो अझै।
आमामामामा
कहाँ कहाँ पड्काउँछ हौ केटाहरूले यार। गोजीमा चाहिँ नहाल्देऊ है केटा,
सातो लिन्छ कि क्या यार?
गोजीमा चाहिँ नपड्काइदेऊ, अरू ठाउँ पड्काउ।
कति बेला कताबाट हान्छ भन्ने कुरो यहाँ फिक्स भएन त यार।
खै त ऊ पड्कायो नि त्यहाँ आलु बम।
यता फेरि हाम्रो छुट्टै छुट्टै छ भाइ। अब फेरि सरले उहाँको दोकानतिर लाँदै हुनुहुन्छ मलाई आज। ह्याप्पी तिहार दाजु। ल ल ल बधाई, शुभकामना। ल ह्याप्पी तिहार सर। यहाँ चाहिँ के हो? यहाँ के हुनु लागेको? यहाँ चाहिँ माइक साइक बजाएर
यस रमाइलो
अलिअलि चाकचाक हलाउँछन्, अलिअलि
माथि
सभाले हामीलाई साथ दिनुहुन्छ भनेर हामीले आश गरेका छौँ।
गरेका छौँ।
गरेका छौँ।
यस 2082 सालको देउसे भैली कार्यक्रममा हामीले हाम्रो उद्देश्य भनेको चाहिँ
पैसा सैसा दान दक्षिणा पनि झुक्काउनु पर्ने हो कि के हो? पैसा सैसा दान दक्षिणा पनि झुक्काउनु पर्ने हो।
को साडी खासै राम्रो
यस देउसे भैली कार्यक्रमलाई कसरी सहज गर्ने, कसरी रमाइलो गर्ने र यस देउसे भैली कार्यक्रममा तपाईँहरूलाई साङ्गीतिक कोसेली मार्फत मनोरञ्जन दिनका लागि हामी आइरहेका छौँ
ल जाउँ यार। अहिले हेर्नु त हुन्थ्यो कि एकछिन अब पर पुगेर आउने भन्दैछ क्या,
कता
र हामीले तपाईँहरूलाई पत्र
ज्ञानचोकको माहौल बुझेर आउने भन्दैछ कि।
खासै छैन होला, बनियान जत्रो।
पनि गरेका थियौँ,
बनिन जस्तो चाहिँ छैन, तर पनि माहौल चाहिँ छ त्यहाँ पनि, यसो बुझेर मात्र आउने।
यहाँमा
तर अब मान्छेलाई पो बोलाउने बेला भयो त रे यता।
किन यो बोक्नु,
गाडी यहाँ छ अनि एक्लै त कसरी लानु सक्छु?
पत्र पुगेको छ। तपाईँहरूले हामीलाई आएर यस कार्यक्रममा, अनौपचारिक कार्यक्रममा
जाउँ न त त्यहाँसम्म। ल ल ल
यो पनि बोक्दिनु
सहभागी भई हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यो पनि बोकिदियो, रेकर्ड गरौँ। अबको भ्लगरमा बोलौँ त।
Hello hello mic test.
र नृत्य पछाडि गायन गरेर तपाईँहरूलाई थोरै सुमधुर नृत्य गरिदिन पनि अनुरोध गर्दछौँ तपाईँहरूलाई। हेलो भाइहरू सहयोग गर्नुहोस्, भाइ बहिनीहरू सहयोग गर्नुहोस्।
कहाँ है नजाने। यहाँ मान्छे चाहियो अरे हौ, यहाँ बोक्ने चाहियो अरे मान्छे। खोइ भाडामा चाहियो अरे एकजना।
कहाँनिर
ए गएन हो हो।
जाउँ न त। ए ल ल, thank you so much है।
गाह्रो भयो
गाह्रो।
र बहिनीहरूले
ठ्याक्कै सकिदियो है।
हाम्रो फेरि हाम्रो नयाँ मान्छे भेट भएको छ फेरि यता।
अत्यन्तै राम्रो नृत्य गरेर गइसक्नु भएको छ।
भाइसँग त अघि भेट भएको होइन, यता हाम्रो सरसँग फेरि एउटा साङ्गीतिक कोसेली जाओस् न, नजाओस्
उहाँहरूलाई उहाँहरूको आत्मबलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले अतिथिको आसन
हो। यस्तै बेला भनेको यार मौका आउँछ।
ग्रहणलाई
भाइको के जाओस्, एउटा नृत्य हानिदियो हानिदियो नलज्जा खुलेर।
के हान्नु हो अब, राम्री राम्री केटीहरू नाच्दैछ, राम्री राम्री केटीहरू नाच्दैछ त्यही
हजुर उहाँहरूलाई
भाइको एउटा जाओस् न त।
हेर्नु मनोरञ्जनको लागि राम्रो
चाहिँ टाइमको अलिकति
एकल नृत्य,
भइरहेछ।
अभाव भएको हुँदा
एकल नृत्य, एकल नृत्य।
हजुर
हामीलाई आर्थिक सहयोग गरेर उहाँको नाम योगेन्द्र हुनुहुन्छ।
ओहो यार के छ नि? कतिखेर आउनु?
उहाँले 1000 रुपियाँ हामीलाई सहयोग गरेर गइसक्नु भएको छ।
भर्खर भर्खर भन्दा पनि भयो होला आधी घन्टा जस्तै। के छ नि? ल ल ल ठिक छ नि होइन? हाम्रो भाइसँग पनि भेट भयो।
र हामीले अतिथि आसन ग्रहणको
हजुर हेरिदिउँ न के छ र अनि।
क्रममा हरि बस्नेतज्यू, तपाईँ जहाँ कहीँ भए पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल welcome छ हाम्रो भाइलाई पनि। इन्ट्रोड्युस दिउँ न आफ्नो अनि।
चिन्तामणि खरेल, तपाईँ जहाँ कहीँ भए पनि यस गायनलाई
नगर्नु कटाने। अब फर्किनुपर्छ होला। तिमीहरू कतिखेर फर्किने?
अब हामी पनि अब फर्किने फर्किने बेला हुन आँटिसक्यो।
अरू केही छ भन्नुपर्ने?
के भन्छ न दाईको च्यानललाई लाइक सब्सक्राइब हानिदिनु होला।
उहाँको गीतको बोल छ
भाइबाट चाहिँ मैले धेरै धेरै कुरा सिक्नुपर्ने हुन्छ तर यार कसम भनेको यार टिकटकमा त्यो फ्लोइङहरू चाहिँ यसो भ्युज स्युज है होइन कसरी ल्याउने यसो तालिम लिनु।
सधैँ सधैँ भन्ने गीत,
अनि अस्ति ढाई पनि खेलाउँदै थियो, तिमीहरूले खेलाएको हो कि त्यो कसले हो ढाई साइज?
सधैँ सधैँ भन्ने गीत गाउन लागिराख्नु भएको छ। यो मन्त्र ब्यान्डबाट रहेको
हामीले अस्ति हल्लाएको थियो।
यसो रमाइलोको लागि मात्रै हो कि?
जानकारी आएको छ र
हजुर
यसो रमाइलोको लागि मात्रै हो कि?
स्वीकार्नुहोला गायन
होइन, यसो टाइम पास।
ए टाइम पास मात्रै हो।
र हेरेर प्रतिक्रिया पनि दिनुहोला र सहयोग पनि गरिदिनु होला भन्ने।
ल ठिक छ, ल हामी जान्छौँ। ल ल सर हामी लाग्छौँ। तपाईँहरू केमा
हाम्रो खै दाइ आउँछ
जाने
हो? जाउँ। खै गाडी?
को को छौ तिमीहरू? ए उयो पर गाडी
दुईजना रहेछ, नत्र त जानुहुन्थ्यो होला।
नत्र भने एकजना भए त जाँदा।
हो आउनुहुन्छ? ल त्यसो भने हामी लाग्दै गर्छौँ। ल यति मात्रै खिच्न आएको,
धन्यवाद हाम्रा
धेरै के होइन होइन।
दाजु।
मैले हाने नि लगभग एक वर्षै भइसक्नु आँट्यो त। अँ छुट्टी गरिदिएको। तर हान्दै हान्दै मन्त्रको ब्यान्ड सो नै हेरे जस्तो लागिरहेको छ कि छैन?
कपी सो हेरिरहेको जस्तो लागिरहेछ। राम्रो छ तर जस
हो ल स्वागत छ तपाईँलाई पनि। को चिनेको छैन?
कमल कमल हो, कमल
हजुर ए हामी यता तल बालुबाडी भनौँ न। फोनमा त ल जाउँ फाइनली जाउँ।
बनायो।
गाडी खोइ निकालिसकेको? अब मन्त्रको चाहिँ टिकट काट्नु नसके पनि सो चाहिँ हेऱ्यो यहाँनिर हिमालीमा। अब अहिलेसम्म के पहिलोचोटि मन्त्र ब्यान्ड आउनु लागेको थियो, यहीँनिर सो हेरिहाल्यो। अब टिकटको पैसा बाँच्यो भने जस्तो भयो। बाई the way हाम्रो सिस्टरहरू पनि आउनुभएको छ, अन्तिममा देखाएर ल सरी है। टिकटक बनाउनु भयो?
बनाइए बनाएन
बनाएन? फेरि कहाँ कहाँ कता छिर्यो?
भएन नि त, सम्भव नै भएन नि त।
अनि यसो गरौँ
अनि फेरि ओ यो त हेर
ओके के भएर? अनि अब त हामी त जाने बेला भयो त नि,
घर जाने, बुटी माम खाने के अब तेलै त गाडीमा सकिएपछि के गर्नु?
तर तपाईँले धोका दिनुभयो यार लास्टमा।
मैले के भन्नु सर?
ज्ञानचोकसम्म जाने प्लान थियो, चकनाचुर भयो। ल अब जाउँ। जे होस् यसपालि बन्यानीले मिठो गरेको रहेछ। यो डेकोरेसनको काममा चाहिँ अलिकति कुनै पनि कन्जुसाइ नगरिकन चाहिँ जे होस् गर्नुभएछ, त्यही चाहिँ खुसी लाग्यो। आगामी दिनमा पनि योभन्दा अझै बबाल देख्न पाइयोस् होइन। बगानी युथलाई एकदम मेरो सेल्युट छ। हामीले चाहिँ कहिले सिक्ने होइन, हाम्रो बालुबाडी युथले चाहिँ। म चढ्ने यसमा। Wow, thank you so much. अघि आउँदाखेरि चाहिँ यसरी बस्नु पाइएन, त्यही भएर भिडियो गर्नु पाइएन। अब हाम्रो अब राइडर्स बहिनी भएपछि चाहिँ डुक्स मलाई फेरि डुक्स भयो।
यहाँ यो होइन, यहाँ बन्द भइसकेको छ है, बन्द भइसक्यो। दुध त्यहाँनिर अब लैजानु हुन्थ्यो,
के गर्ने विचार छ?
दुध हो, दुध लैजानु हुन्थ्यो भने
ए बन्द भइसकेको छ अब, होस् ल ठिक छ। अब
यहाँ अङ्कललाई,
बनेनीको लुक्स यस्तो छ, लुक्स छ होइन,
यहाँ अङ्कललाई सोधिहेर।
के हो? होइन होइन पर्दैन, किन धेरै चिया खानु हुँदैन भन्ने हुन्छ नि। अब चायले पनि अलिकति बेसी असर गर्छ भन्ने कुराहरू धेरै निम्नलिखित कुराहरू छन्।
हुका हुकी अघि कार्यक्रम भइसकेछ। ल एकचोटि हुका हुकी ले ले भन्नु त अलिक डर। वा यो उडाउने हो। अरे बाफ्रे, यो चाहिँ अब यसलाई चाहिँ हुका हुकी भन्छ होइन। यो अन्तिम आमामामामामामामा ल इन्जोय इन्जोय।
मुटु त ढुक ढुक। बहिनी दुध छ, दुध छ।
मिल्क छैन? ल ल बाई बाई।
आमामा कस्तो सकेको नि,
ल हामीले चाहिँ जो अन्तिममा लास्टमा चाहिँ अलिकति भए पनि हुका हुकी हेर्न पाइयो, त्यो पनि एउटा जो गुड न्युज हो, हेर्न पाइयो, देखाउन पाइयो।
धन्न चस्मा लाग्यो
तर हामीले सोचेको
कि दाजुले रे भन्ने हो, के भन्छ
ज्ञानचोकसम्मको सफर चाहिँ क्यान्सल भयो लास्टमा आएर। अब धेरै कुराहरू भयो। अब मेन भनेको त्यहाँनिर अलिकति डान्सिङहरू पनि भइरहेको रहेछ बनेनीमा। डान्सिङ यसो कहाँको हुनु चाहिँ हो, कहाँको समाजले गर्नुभएको, त्यो कहाँको त्यो कम्युनिटीले गर्नुभएको हो। नाच पनि राम्रो थियो, हेराइ भयो भनौँ न। अब कपिराइट लाग्ने हुँदै कारणले गर्दाखेरि चाहिँ भिडियो चाहिँ हाल्न सकिएन।
डिजे बजिरहेको थियो बेला बेला,
नृत्य गायन सबै भएको थियो। अनि
डिजे नबन्ने भने
ल अन्तिममा हामी पनि हुका हुकी ले ले भनौँ ल म त।